किशोरावस्था अति संवेदनशील अवस्था हो। यस अवस्थामा दुर्व्यवहार, हैरानी र हिंसाका घटना किशोरीहरूमा बढी हुने गर्दछन्। मुलुकी अपराध संहिता 2074ले 18 वर्ष नपुगेको कुनै पनि किशोरीलाई उनीहरूकै सहमतिमा पनि जिस्क्याउनु, यौनजन्य कार्य गर्नु वा गर्ने आशय राख्नुलाई फौजदारी अपराधको रूपमा लिएको छ। आफूभन्दा माथिल्लो ओहदाका जोसुकै व्यक्तिले कोही महिला, किशोरी, कर्मचारी, संरक्षणमा रहेको व्यक्तिलाई कुनै पनि यौनजन्य कार्य गर्नुलाई पनि अपराध मानिन्छ। किशोरीहरूले सुरक्षा र संरक्षण सम्बन्धी तालिम लिनु अघि सुरक्षा र संरक्षणको सवाललाई सामान्य रूपमा लिने गरेको भए पनि तालिम पश्चात यसलाई गम्भीर सवालको रूपमा लिन थालेका छन्। सुनौ प्रविनाको कुरा।
मैले चाहिँ सुरक्षा र संरक्षण सम्बन्धी तालिम लिनुभन्दा अगाडि चाहिँ म आफै पनि कति हिंसामा परेको थिएँ। मैले निडर भएर बोल्न सक्दिनँ थिएँ, आफूमाथि भएको दुर्व्यवहार कसैलाई भन्न सक्दिनँ थिएँ। जब मैले यो सुरक्षा र संरक्षण सम्बन्धी तालिम लिएँ, त्यहाँ चाहिँ हामीमाथि दुर्व्यवहार कसैले दुर्व्यवहार गर्यो भने चाहिँ चुप लाएर बस्ने होइन, आफूभन्दा ठुलोलाई कसैलाई जानकारी गराउने गर्नुपर्दो रहेछ। अनि साइबर क्राइमहरूको कुरा पनि जस्तै हामीले आफ्नो फेसबुकको पासवर्ड पनि दह्रो पारेर राख्ने, कसैले थाहा नहुने तालले पनि राख्नु पर्दो रहेछ। त्यसैले हामीले चाहिँ आफू पनि हिंसामा नपर्ने र अरूलाई पनि हिंसामा पर्न नदिने भन्ने सिक्यौँ। र हामी युवा भएपछि चाहिँ हामीले सिकेका कुराहरू हाम्रो समाजमा गएर पनि अरूलाई सिकाउनु पर्छ र आफू पनि हिंसामा नपरेर अरूलाई पनि हिंसामा पर्नु दिनु हुँदैन भन्ने बारे सिक्यौँ।